आशिष राई सिटिजन एक्सन पार्टी सिक्किमको ड्राइभर काउन्सिलको प्रेसिडेन्टमाथि हमला भएको छ अनि घरमै बसेकै ठाउँमा उहाँलाई खुनपक्ष हुने गरी पिटिएको छ। अनि यस्तै हमला 3-4 दिन अगाडि आनन्द राईमाथि भएको हो। अनि यो हमला अज्ञात व्यक्तिहरूले गरेका छन्। ती अज्ञात व्यक्तिहरू को हुन्? कसको इसारामा अज्ञात व्यक्तिहरू यसरी घर घर गएर जहाँ पायो ती हाम्रो युवाहरूलाई पिट्ने काम गर्दैछन्? यो युवाहरूले जनताको पक्षमा बोल्दाखेरि, अन्यायको विरुद्धमा बोल्दाखेरि कसलाई नोक्सान छ अनि कोद्वारा यो गुण्डाहरू पठाइएको? जति जति यस्तो हमला हुँदै जान्छ त्यति नै हामीलाई लाग्छ कि हामी सही पार्टीमा छौँ। एक एकजना, एकजनालाई पिट्छ, हामी 1000 जना निस्किन तयार छौँ। हामी 1000 निस्किन्छौँ, एकजना पिटेर देखाओस्। अब हामी चुप बस्नेवाला छैनौँ। साह्रै भयो, अति भयो। किन डराएको छ? को डराएको छ? यस्तै पाराले हो भनेदेखि चाहिँ प्राणघातक हमला गर्नेहरूलाई हामी पनि छोड्नेवाला छैनौँ नि। नमस्कार। भर्खरै मात्र सामाजिक सञ्जालद्वारा हामीले जान्न पायौँ, आशिष राई सिटिजन एक्सन पार्टी सिक्किमको ड्राइभर काउन्सिलको प्रेसिडेन्टमाथि हमला भएको छ अनि घरमै बसेकै ठाउँमा उहाँलाई खुनपक्ष हुने गरी पिटिएको छ। अनि यस्तै हमला 3-4 दिन अगाडि आनन्द राईमाथि भएको हो। अनि यो हमला अज्ञात व्यक्तिहरूले गरेका छन्। ती अज्ञात व्यक्तिहरू को हुन्? कसको इसारामा अज्ञात व्यक्तिहरू यसरी घर घर गएर जहाँ पायो ती हाम्रो युवाहरूलाई पिट्ने काम गर्दैछन्, डर देखाउने काम गर्दैछन्, जानलेवा हमला गर्ने काम गर्दैछन्? यो युवाहरू बोल्दाखेरि, यो युवाहरूले जनताको पक्षमा बोल्दाखेरि, अन्यायको विरुद्धमा बोल्दाखेरि कसलाई नोक्सान छ अनि कोद्वारा यो गुण्डाहरू पठाइएको? जति जति यस्तो हमला हुँदै जान्छ त्यति नै हामीलाई लाग्छ कि हामी सही पार्टीमा छौँ। त्यति नै हामीलाई लाग्छ कि हामीले अझै यो लडाइँ लड्नुपर्छ, अझै बुलन्द लडाइँ लड्नुपर्छ। एक एकजनालाई पिटेर देखाउनुहोस्। एक एकजना, एकजनालाई पिट्छ, हामी 1000 जना निस्किन तयार छौँ। हामी 1000 निस्किन्छौँ, एकजना पिटेर देखाओस्। अब हामी चुप बस्नेवाला छैनौँ। साह्रै भयो, अति भयो। अरे अहिले त इलेक्सन पनि होइन नि त, चुनाव होइन त यो। किन यसरी हाम्रो युवाहरूलाई पिटिँदैछ? किन यसरी युवाहरूमाथि प्राणघातक हमला हुँदैछ? किन डराएको छ? को डराएको छ? यस्तै पाराले हो भनेदेखि चाहिँ प्राणघातक हमला गर्नेहरूलाई हामी पनि छोड्नेवाला छैनौँ नि। हामी त जाई पो लाग्दैनौँ त, आइलाग्यो भनेदेखि हामी पनि छोड्नेवाला छैनौँ। गरेर हेर। अनि जसले हमला गरे उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू दुई पैसाको लागि, एउटा गाडीको लागि, तपाईँहरूलाई स्याबासीको लागि, पोस्टको लागि यति साह्रो नगिर्नुहोस्। किनभने जसले हमला गर्यो ऊ पनि सिक्किमकै हो, अनि जो माथि हमला भयो ऊ पनि सिक्किमकै हो। अनि जसले हमला गराउँदैछ, तपाईँलाई युज गर्दैछ, त्यसको बारेमा सोच्नुहोस् न तपाईँहरू। तपाईँहरूलाई त युज पो गराउँदैछ, तपाईँहरूको त जिन्दगीभरि तपाईँहरूलाई गुन्डा भनेर पो नाम तपाईँहरूले पाउनुहुन्छ त, तपाईँहरूलाई गुन्डा भनेर हेरिन्छ समाजमा। के त्यसको लागि तपाईँले अहिले हमला गर्नुहुँदैछ? अनि आशिष राईले के गलत बोल्छन्? आनन्द राईले के गलत बोलेको थियो? हरेक पल हरेक भिडियोमा उहाँले त जनताको लागि, ड्राइभरहरूको लागि, निमुखा गरिबको लागि बोलेको हो नि त। अनि यसमा के नोक्सान छ? विपक्षी सक्रिय भयो भनेदेखि त तपाईँहरूकै पनि त काम हुन्छ नि त, सम्पूर्ण जनताको काम हुँदैछ त, भट्टाभट हुँदैछ त। अनि यसमा के को नोक्सान छ? अनि जसले पिट्नु हुँदैछ, हात लाउनु हुँदैछ, तपाईँले सोचेर हात लाउनु होला। किनभने आज मात्रै तपाईँहरूको हुनसक्छ, भोलि तपाईँहरूको हुँदैन। त्यति बेला चाहिँ कानुनको सहारा लिएर तपाईँहरूमाथि चाहिँ एक एकजनामाथि चाहिँ तपाईँहरूले आज गरेको जुन चाहिँ अपराध छ नि, त्यसको सजाय भोलि हुनसक्छ। तपाईँहरूले सोचेर गर्नुहोला। अनि जसको निम्ति आशिष राईले बोल्दैछन्, तपाईँहरूलाई पनि म अपिल गर्न चाहन्छु, कृपया गरेर आशिष राई तपाईँहरू सम्पूर्ण, हामी सम्पूर्णको लागि उसले आवाज उठाएको हो। अनि आशिष राईलाई यसरी प्राणघातक हमला हुँदा, आनन्द राईलाई यसरी प्राणघातक हमला हुँदाखेरि चाहिँ तपाईँहरू पनि बोल्नु जरुरी छ। अनि फेरि पनि भन्न चाहन्छु, हामी सही पार्टीमा किन छौँ भन्दाखेरि यस्तै यो गुन्डागर्दीलाई हटाउनको लागि।
आशिष राई अनि आनन्द राईमाथि जुन हमला भएको छ यसको निष्पक्ष जाँच हुनुपर्छ अनि जसले हमला गरेको छ उनीहरू पक्राउ पर्नुपर्छ। यो हाम्रो माग हो, यो सिटिजन एक्सन पार्टीको माग हो अनि यो सम्पूर्ण सिक्किमे नागरिकको माग हो। धन्यवाद।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाईँ पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा। आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।